ल साथीहरू, सधैँको जस्तै आज पनि सिभिल इन्जिनियरिङ धमाका च्यानलमा तपाईँलाई स्वागत छ हैन। आज पनि हामी विशेष भ्याकेन्सी एउटा लिएर आइसकेका छौँ। आज बिहान प्रकाशन भएको निजामती कर्मचारी अस्पतालले विभिन्न तहमा विभिन्न सेक्टरको लागि कर्मचारीहरू माग गरिएको छ। त्यहीसँग सम्बन्धित इन्फर्मेसन तपाईँहरूको सामु आज लिएर आइसकेका छौँ। र सरस्वती यति भन्दै हामी भिडियोतिर लाग्छौँ र भिडियोलाई राम्ररी हेर्नु होला, स्किप नगरिकन, जसले गर्दा तपाईँ सजिलै बुझ्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ लेखेको छ नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय निजामती कर्मचारी अस्पताल पदपूर्ति समितिले गरेको छ प्रकाशन। यो खुला र समावेशी दुईटै तर्फबाट गरिएको छ है। त्यो चाहिँ आज मात्र प्रकाशन भएको हो। 2081 2 18 भनेको 18 आज 18 गते हो। त्यसै गरी अब अर्को के भनेको छ भने यहाँ तपाईँहरूको अब मानौँ कि अब यो सूचनाहरू पाउनु भएन भने यो पिडिएफहरू, फर्महरू अथवा के भन्छ सिलेबसहरू होइन पाउनु भएन भने तपाईँ के गर्नु होला भने यो यहाँ लेखेको छ होइन, डब्लु डट अर HTTPS तपाईँ लेखेर गुगलमा होइन र careercash.gov.np जानुभयो भने तपाईँहरू पक्कै पनि विस्तृत इन्फर्मेसनहरू, अर्को इन्फर्मेसनहरू यहाँ सजिलैबाट पाउन सक्नुहुन्छ तपाईँहरू। र यहाँबाट दरखास्त पनि दिनुहुन्छ भने मजाले दिन सक्नुहुन्छ। दरखास्त पनि यहीँबाट अनलाइन सिस्टमबाट तपाईँहरूले दिनुपर्छ। यति भन्दै हामी भिडियोतिर के भन्छ भने यहाँ कति कुन ठाउँमा कति मागेको छ त है, सरस्वती त्यो हेर्नु साथीहरू। यहाँ के भनेको छ त हेर्नु है। यहाँ के गरेको छ भने पहिलो नम्बर र 9 नम्बर हो त विभिन्न 9 देखि तपाईँको 5औं तहसम्म मागेको छ टोटल। यहाँ हेर्न सक्नुहुन्छ 9 देखि टोटल 5औं तहसम्म मागेको छ है। आजको भ्याकेन्सीमा निजामती कर्मचारी अस्पतालले मागेको छ यो, जसमा तपाईँहरू यहाँ सर 1 नम्बरमा हेर्न सक्नुहुन्छ होइन, 9 तहको लागि मागेको छ, महिला एकजना मागेको छ। 2 नम्बरमा सिनियर रजिस्ट्रारमा तपाईँहरूको खुलातर्फ एउटा मागेको छ। त्यसपछि 3 नम्बरमा के हेर्न सक्नुहुन्छ भने 9 तहको लागि तपाईँहरूको सिनियर रजिस्ट्रारको लागि नै खुला चाहिँ एउटा मागेको छ। त्यसै गरी फेरि 4, 5, 6 नम्बरमा तपाईँहरूको विज्ञापनको लागि होइन, नम्बरको क्रमशः विज्ञापनको लागि रजिस्ट्रारको लागि तपाईँहरूको 8 तहको लागि मागेको छ। खुलामा एकजना छ, महिलामा एकजना छ, आजामा एकजना र फेरि खुलामा एकजना गरेर आजामा एकजना गरेर मागेको छ। त्यसपछि तपाईँहरूको के भनेको छ यहाँ अब 7औं नम्बरमा के भनेको छ, रजिस्ट्रारको लागि 8औं तहको लागि तपाईँहरूको एकजना खुल्ला छ। त्यसै गरी तपाईँहरू यहाँ रजिस्ट्रार 8 नम्बरमा 9 नम्बरमा होइन पनि तपाईँहरूको एउटा खुलाबाट दुईटा एउटा महिला गरेर मागेको छ रजिस्ट्रारमै। त्यसै गरी तपाईँहरूको यसरी नै 8 तहसम्म मागेको छ होइन, रजिस्ट्रारदेखि लिएर वरिष्ठ डेन्टल पनि मागेको छ। यहाँ खुल्लामा एकजना वरिष्ठ डेन्टल, यदि डेन्टल सर्जन हुनुहुन्छ भने तपाईँ पक्कै फर्म भर्न पाउनुहुन्छ 8औं तहको लागि। त्यसै गरी यहाँ 14 नम्बरमा के भनेको छ भने फिजियोथेरापिस्ट यदि गर्नुभएको छ भने 6 तहको लागि तपाईँ ब्याचलर हुनुपर्छ, एकजना खुला मागेको छ। त्यसै गरी तपाईँको 15 नम्बरमा के भन्नुभएको छ, रेडियोग्राफी टेक्नोलोजिस्ट तपाईँको मागेको छ एकजना महिलाबाट, यदि तपाईँ महिला हुनुहुन्छ भने मजाले फर्म भर्न सक्नुहुन्छ यसमा। त्यसै गरी तपाईँहरूको अब 16 नम्बरमा जानु साथीहरू, यहाँ 16 नम्बरमा के भनिएको छ भने 16 17 16देखि 19सम्म तपाईँहरूको पाँचौँ तहको लागि मागिएको छ, रेडियो थेरापीको लागि टेक्निसियनको लागि मागिएको छ तपाईँहरूको खुला एकजना, महिला एकजना, आजा एकजना, मधेसी एकजना गरेर टोटल तपाईँको 4वटा भ्याकेन्सीमा कर्मचारी मागिएको छ। के को लागि भनेको रेडियो थेरापीको लागि होइन, टेक्निसियनको लागि। त्यो पाँचौँ तहमा तपाईँहरूको जागिर खान चाहनुहुन्छ भने पाँचौँ तह भनेको तपाईँको लगभग सुपर सरह भयो साथीहरू। त्यसै गरी फेरि अर्को यहाँ 20देखि 24सम्म क्रमशः नम्बर 20देखि 24सम्म तपाईँको फार्मेसी सहायकको लागि तपाईँहरूको पाँचौँ तहमा मागेको छ, जसमा तपाईँहरूको 4वटा खुला छ, एउटा महिला, एउटा अजा, एउटा मधेसी, एउटा दलित गरेर तपाईँहरूको यसरी भ्याकेन्सीहरू छुट्याएर मागेको छ। त्यसै गरी तपाईँहरूको 25 नम्बर क्रमशः नम्बर 25देखि तपाईँहरूको 28सम्मको लागि रेडियोग्राफरको लागि मागेको छ पाँचौँ तहको लागि, जसमा चाहिँ 4वटा खुल्ला, एकजना आजा, एकजना मधेसी र दलित एकजना गरेर मागेको छ। त्यसै गरी अर्को फेरि 29 नम्बरदेखि तपाईँको 32 नम्बरसम्म पाँचौँ तहको लागि ल्याब टेक्निसियनमा, ल्याबमा तपाईँको ओभरसियर गर्नुभएको छ भने ल्याब टेक्निसियनको लागि मागेको छ, जसमा तपाईँको खुल्लाबाट 3टा, आजा एउटा, मधेसी एउटा र दलित एउटाबाट गरिएको छ। त्यसै गरी तपाईँहरूको 33देखि 39सम्म यहाँ हेर्न सक्नुहुन्छ, 33देखि 39सम्म माग गरिएको छ, जसमा तपाईँहरूको 5वटा तहको लागि स्टाफ नर्स माग गरिएको छ, जसमा 36वटा नर्स माग गरिएको छ खुलामा। महिलामा 10वटा छ, आजामा 7जना छ, मधेसीमा 6जना छ, दलितमा 3जना छ, अपाङ्गमा 2जना र पिछडिएकोमा 1जना छ। यसरी तपाईँहरू विस्तृत रूपमा तपाईँहरू यदि हेर्नुभयो भने मजाले बुझ्न सक्नुहुन्छ, स्किप नगरिकन हेर्नुहोला। त्यसै गरी तपाईँहरूको टेक्निसियन, बायोमेडिकल टेक्निसियनको लागि पनि एकजना खुला एकजना महिला गरेर मागेको छ। अब तपाईँहरू यहाँ के हेर्न सक्नुहुन्छ भने परीक्षाको किसिम कस्तो हुन्छ भने लिखित अन्तर्वार्ता यहाँ लेखेको छ 1 नम्बरमा, लिखित अन्तर्वार्ता लिखित परीक्षाको माध्यम भाषा हुनेछ भनेर तोकिएको छ, इङ्ग्लिस र नेपाली दुईटैमा हुनेछ। त्यसै परीक्षा केन्द्र कहाँ हुनेछ त? लिखित परीक्षा केन्द्र लोकसेवा आयोगबाट सञ्चालित हुनेछ भनेको तपाईँको लोकसेवा आयोग जुन कार्यालय छ, केन्द्र कार्यालय, त्यहाँबाट मात्र सञ्चालन हुने गर्छ। यसको परीक्षा केन्द्रको लागि परीक्षा त्यहाँबाट तोकिन्छ र त्यहीँ लगभग इक्जाम पनि हुन्छ। त्यसै गरी तपाईँहरूको दस्तुरहरू होइन, यहाँ 9 तहको लागि 2000 रुपियाँ चाहिन्छ साथीहरू। त्यसपछि छठौँ र आठौँ तहको लागि तपाईँहरूको 1200 रुपियाँ चाहिन्छ। त्यसै गरी तपाईँको तह पाँचौँको लागि 700 रुपियाँ चाहिन्छ खुलाबाट। त्यसै गरी समावेशी तर्फमा विज्ञापनको आवेदन दिने साथीहरूको हक थपमा प्रति समूहको लागि 6 तहदेखि 9 तहको लागि 400 सम्म। यदि तपाईँको महिला होइन, मधेसी होइन, आजामा यदि समावेशीमा पनि भर्नुहुन्छ भने तह 6देखि 9सम्म यदि भर्दै हुनुहुन्छ, बिचमा हुनुहुन्छ भने तपाईँहरूको समावेशीको लागि 400 रुपियाँ चाहिन्छ। त्यसै गरी तह 5को लागि कम्तीमा 200 रुपियाँ चाहिन्छ साथीहरू। त्यसै दरखास्त कहिलेसम्म दिन पाउनुहुन्छ तपाईँहरू त? अन्तिम मिति तपाईँहरूको साउनको 6 गतेसम्म दिनुपर्ने हुन्छ र डबल दस्तुर भनेको 7 दिन थप्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको साउनको 13 गतेसम्म मात्र दिन पाउनुहुन्छ, यसभन्दा अघि पछाडि दिन पाउनुहुन्न। त्यसै उम्मेदवारको हक उमेर हद कति चाहिन्छ त त्यो हेर्न सक्नुहुन्छ है। आठौँ र 9 तहको लागि तपाईँहरूको लागि पेस गर्ने अन्तिम मितिसम्म तपाईँको 40 वर्ष ननागेको हुनुपर्छ। यदि आठौँ तह र 9 तहको लागि दरखास्त दिँदै हुनुहुन्छ भने कति भनेपछि 40 वर्ष ननागेको हुनुपर्छ है। त्यसपछि छठौँ र सातौँको लागि दिँदै हुनुहुन्छ भने 35 वर्ष ननागेको हुनुपर्छ। त्यसै गरी चौथो र पाँचौँको लागि दिँदै हुनुहुन्छ भने तपाईँको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। त्यसै गरी तपाईँहरूको महिला र अपाङ्गताको हकमा तपाईँको 40 वर्ष ननागेको हुनुपर्छ। चिकित्सा सर्व प्राविधिक र स्वास्थ्यमा तपाईँको 45 वर्ष ननागेको हुनुपर्ने हुन्छ। त्यसै निजामती कर्मचारी अस्पतालमा कार्यरत यदि हुनुहुन्छ भने उमेर हद लाग्ने छैन। यदि अलरेडी तपाईँहरू त्यहाँ कर्मचारीको रूपमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई उमेर हद लाग्दैन साथीहरू। त्यसै गरी अब फेरि यहाँ अर्को फेरि इन्फर्मेसन के भनेको छ भने 6 नम्बरमा दरखास्त दस्तुर बुझाउने विधि के छ भने तपाईँहरूको फोन पे, आइपिएस, जेबाट ई सेवाबाट जेबाट कनेक्ट अनलाइन सिस्टमबाट मजाले अपलोड गर्न सक्नुहुन्छ। त्यसो अपलोड गर्ने कागजातहरू तपाईँको शैक्षिक योग्यताहरू चाहिन्छ, जस्तै तपाईँहरू 9 तहको लागि के के शैक्षिक योग्यता चाहिन्छ, तपाईँको 8औँ तहको लागि के के चाहिन्छ, त्यो अनिवार्य रूपमा तपाईँहरूले समावेश गर्नुपर्ने हुन्छ। लिखित परीक्षा अब यहाँ हेर्न सक्नुहुन्छ। लोकसेवा आयोगबाट विस्तृत परीक्षण कार्यक्रम तय भए पश्चात प्रकाशन गर्नेछ। यसको लिखित परीक्षा कहिले हुन्छ भनेको जब लोकसेवा आयोगबाट यसको लिखित गर्ने कार्यक्रम जुन बेला तय हुन्छ अनि मात्र निजामती अस्पताल कार्यालयले तपाईँहरूको लागि यो प्रकाशन गर्नेछ भन्ने भनिएको छ। लोकसेवा कार्यालयबाट मात्र प्रकाशन हुनेछ पछि। त्यसपछि तपाईँहरूको अहिले मात्र फर्म भर्नु होला तबसम्म। अन्तर्वार्ता कार्यक्रम र मिति तपाईँको लिखित परीक्षा सार्वजनिक गरेपछि अनि मात्र हुन्छ 9 नम्बरमा। 10 नम्बरमा तलब सेवा सुविधाहरू तपाईँको के छ भने जुन निजामती कर्मचारी अस्पताल छ नि त्यसको सेवा ऐन नियमहरू छ नि, नियमावलीहरू छ, त्यो संशोधित नियमावली अनुसार नै मात्र तपाईँहरूको सेवा सुविधाहरू पाउनुहुन्छ। त्यसै गरी 11 नम्बरमा के भनेको छ भने आवश्यक न्यूनतम अज्ञता भनेको छ। अब न्यूनतम योग्यता के के चाहिन्छ त है? 1 नम्बरदेखि तपाईँहरूको जति पनि भ्याकेन्सीहरू क्रमशः रूपमा खोलिएको छ सबैको योग्यता यहाँ विस्तृत रूपमा भनिएको छ होइन। तपाईँहरू स्किप नगरिकन हेर्नु होला। यहाँ के भनेको छ भने तपाईँहरूको 1 नम्बरको लागि के गरिएको छ भने रजिस्ट्रारको लागि के गरिएको छ भने युलोजी र यसरी तपाईँहरूको योग्यता 1 देखि 9 सम्म कम्तीमा होइन, यहाँ टोटल योग्यता भनिएको छ होइन। तपाईँहरू स्किप नगरिकन हेर्नु होला होइन। हामी यसरी पढ्यौँ भने तपाईँहरूको के हुन्छ भने भिडियो लङ हुन्छ, तपाईँलाई हेर्न पनि झ्याउ लाग्छ। त्यही भएर कम्तीमा हामी रोकेर अथवा स्किप नगरिकन तपाईँहरूले विस्तृत रूपमा पढ्नु होला आफै होइन। यति भन्दै हामी फेरि अर्को टपिकतिर लाग्छौँ होइन। अर्कोमा यहाँ 12 नम्बरमा के भनेको छ भने उम्मेदवारको पेश गर्नुपर्ने कागजात र अनुभव सम्बन्धी विशेष निर्देशन गरिएको छ होइन। यदि तपाईँहरू कागजात कुन कुन कागजातहरू पेश गर्नुहुन्छ र त्यो अनुभवहरू कहाँबाट कसरी पेश गर्नुहुन्छ भने त्योसँग सम्बन्धित भनेको छ। यहाँ के भनेको छ भने दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा देखाएका अनुसारका कागजातहरू तयार गरी पेश गर्नुपर्नेछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताका लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता क्रम कागजातहरूको सक्कल सहितको आफै प्रमाणित गरेको प्रतिलिपि समेत साथमा लिई आउनुपर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेदवारसँग रहेको नभएमा जुनसुकै समयमा दरखास्त रद्द हुन सक्नेछ। यदि तपाईँहरू जुन दरखास्त दिँदाखेरि डकुमेन्ट हाल्नुभएको छ भने त्यही डकुमेन्ट चाहिँ इन्टरभ्यूमा तपाईँहरू लिएर जानुपर्ने हुन्छ। पासआउट भइसकेपछि यदि डकुमेन्ट मिलेन भने, केही डकुमेन्ट छुट्यो भने तपाईँहरूको परीक्षा त्यही बेला जुन परीक्षा दिनु भएको हुन्छ, पास आउट हुनुभएको हुन्छ, त्यो सबै रद्द हुनेछ है। त्यसपछि यहाँ के भनेको छ अर्को भने संवेदनशील समूहतर्फ तपाईँहरूको अब विभिन्न कागजातहरू महिला, आजा होइन, यिनीहरू कोटा छ, अपाङ्ग कोटाहरू छन्, यो यिनीहरूको कोटासँग सम्बन्धित जुन चाहिँ डकुमेन्टहरू गाउँपालिकाबाट सिफारिस गरिन्छ, बनाइन्छ, त्यो चाहिँ अनिवार्य रूपमा होइन बनाएको हुनुपर्छ भनेको छ। त्यसपछि तपाईँको यो अन्तिममा के भनेको छ भने लास्टमा यो सूचना प्रकाशन भए उल्लेख भएको नियम बमोजिम सूचना बमोजिम र नभएको विषयमा निजामती कर्मचारी अस्पताल सेवाका शर्त र नियमावली 2070 र प्रचलित कानुन बमोजिम हुनेछ भनेको छ होइन। यति भन्दै हामी भिडियोतिर यहीँ टुङ्गो गर्छौँ, किनभने हामी भिडियो धेरै लङ गर्न चाहन्नौँ। यसरी तपाईँहरू भिडियो हेर्नु होला र तपाईँहरू विस्तृत रूपमा स्किप नगरिकन रोकेर कमसेकम पढेर आफू राम्ररी गएर फर्म भर्नु होला। र यति के भन्न चाहन्छु भने स्टाफ नर्समा सबभन्दा धेरै भेकेन्सी खोलेको छ, तपाईँहरूको लागि एकदम मौका हो जागिर खाने भनेर भन्दै हामी भिडियोलाई एन्ड गर्छौँ। र यति के भन्छ भने लास्टमा भने यो भिडियोलाई हेरेपछि लाइक गर्नु होला र सब्सक्राइब गरेपछि च्यानललाई तपाईँहरू जोड्नु होला र बेल आइकन थिच्नु होला, जसले गर्दाखेरि आगामी दिनको भिडियोहरू पनि तपाईँहरूका सजिलोसँग पुगोस् भन्ने हामी आशा लाग्दै हामी भिडियोलाई एन्ड गर्छौँ। हस्, नमस्कार। Watching for this video, thanks.